नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमाले र माओवादी बीच पार्टी एकता हुनलाई एमाले बराबरीमा आउने बताएका छन्। पार्टीको आन्तरिक कार्यक्रममा भाग लिन आएका श्रेष्ठले शनिबार पत्रकार सम्मेलनमा बोल्दै बराबरी तथा सम्मानजनक तवरले समानताको नैतिक अनुरूप एकता हुने बताए। उनले भने, यदि एमाले प्रतिशतको आधारमा पार्टी एकता खोजेको छ भने कुनै हालतमा पनि एमाले र माओवादी बीच एकता हुने छैन। माओवादी नेता श्रेष्ठको यो अभिव्यक्ति एमाले वृत्तमा चासोका रूपमा हेरिएको छ। श्रेष्ठको यो अभिव्यक्तिबारे स्रोतका अनुसार एमाले वृत्तमा सामान्य रूपमा चर्चा परिचर्चा भइरहेको छ, तर पनि एमालेकै नेताबीच यो अभिव्यक्तिले उनीहरूलाई तनावित बनाएको छ। कुनै प्रतिशतको आधारमा पार्टी एकता हुँदैन, प्रतिशतको महाभारतले अड्किएको भन्ने होइन, उनले भने। यो बाहिरी चर्चामा आए जस्तो विवाद र समस्याको कुरो हुँदै होइन, अतिरञ्जित तरिकाले नबुझाउँ। एकीकृत भएपछि 60% जनताको प्रतिनिधित्व गर्ने पार्टी हुने भएकाले नेता कार्यकर्ताको व्यवस्थापनमा केही समस्या देखिए पनि जटिल भने नरहेको उनको भनाइ छ। कुन पदमा को बस्ने भन्ने विषयमा महाधिवेशनले टुङ्ग्याउँछ, उनले भने। भ्रमात्मक प्रचारबाट विचलित नभई एकीकृत पार्टीको घोषणा छिट्टै गर्छौँ। वैचारिक लाइन फरक रहेको दुई ठूला पार्टीको एकीकरण सहज नभए पनि इतिहासको आवश्यकता र जनताको चाहना मुताबिक पार्टी एकता गर्न लागेको उनले दावी गरे। दुई अध्यक्षबीचको छलफलपछि बस्ने पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकता घोषणाको मिति तय गर्ने श्रेष्ठले जानकारी दिए। पार्टी एकताका लागि गठित कार्यदलले तयार पारेको राजनीतिक र साङ्गठनिक प्रतिवेदनलाई अनुमोदनका लागि अहिले छलफल भइरहेको श्रेष्ठले बताए। 20 गते एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पार्टी एकताको विषयमा छलफल हुने उनले जानकारी दिए। सरकारले अहिले गरेको कामको सकारात्मक पक्ष देखा परेको श्रेष्ठको भनाइ छ। प्रधानमन्त्री, मन्त्रीहरू शिलान्यास, उद्घाटन जस्ता औपचारिक कार्यक्रममा हिँड्नुभन्दा अब समृद्ध देश बनाउने अभियानमा समय दिनुपर्छ, उनले भने।